Hello everyone, good morning.
Good morning. बस बिहान बिहान जनकपुर पनि चिसो छ।
अल्छी गरी गरी उठेको ऊ है, एक नम्बरको। मैले 4 बजीदेखि उठाएको, अहिले 6:30 भइसकेपछि बल्ल उठेको होइन।
हो नि,
म चाहिँ रेडी भइसकेँ साथीहरू, अनि ऊ पनि रेडी भइसक्नुभयो। अब हामी कहाँ जाने बुढो?
जनकपुर मन्दिर जाने, दर्शन गर्ने, अनि त्यसपछि धनुषा धाम गएर रेलवे स्टेसन गएर अनि त्यहाँबाट हामी वे टु हेटौडा।
हेटौँडा जान्छौँ आज। ओके साथीहरू, हिजोको भ्लग हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। त्यसै गरी आजको भ्लग फेरि मन पराइदिनुहुन्छ भन्ने मैले आशा गरेकी छु। हजुरहरू सबैजनाले हाम्रो भ्लगलाई धेरै माया गरिदिनु होला है त। हामीले फुल प्रसाद लिइसक्यौँ, अब हामी जाँदैछौँ मन्दिरभित्र। यो चाहिँ जनकपुर धाम, अनि हामी जाँदैछौँ जनकपुर धाम।
ल अब चाहिँ हामी बिहानको यो जनकपुर धाममा यस्तो छ नजारा, भिडभाड छ, इन्डियादेखि मान्छेहरू पनि आएको जस्तो छ। आज पण्डाल लाग्ने भनेको थियो भाइले। त्यसपछि जुत्ता चप्पल राख्ने ठाउँ। अब जनकपुर आयो। अब यहाँको सबैभन्दा फेमस यहाँ भने चाहिँ सीताजीको सामानहरू र धेरै पुरानो मौलिक धरोहर भनौँ न है, त्यो चाहिँ यहाँ छ। यो चाहिँ म्युजियम भयो हाम्रो, त्यहाँ जाउँ, त्यहाँ भएका सामानहरू।
टिकट पनि लिनु पर्दो रहेछ यहाँ चाहिँ, खै देखाउनुहोस् त। ओके, टिकट पनि लिनु पर्दो रहेछ है,
यो चाहिँ यहाँको टिकट तर नेपालीको लागि 15 रुपियाँ र इन्डियनको लागि 10 रुपियाँ भारू।
10 रुपियाँ। ल जाउँ।
यो चाहिँ ऊ जमानाको त्यो राजसी मुकुट पनि यहीँ लेखेको छ। जानकीजीको प्राचीन मुकुट सरी लगाएका गरगहना, श्री जानकीजीकी चन्द्रिका।
1.25 लाख शालिग्राम मन्दिर।
जनकपुर धामभित्रबाट अघि हामी त्यहीँभित्र थियौँ। कम्तीमा पनि 5000 वर्ष पुरानो सभ्यता, अझ बढी पनि हुनसक्छ, त्योभन्दा बढी पनि। र यो अद्भुत कलाकृति मिथिला सभ्यता लगभग 5 देखि 10,000 वर्ष अगाडिको सभ्यता यो हाम्रो यस्तो थियो। अहिलेसम्म पनि नेपाल सरकारले अथवा जनकपुरवासी, जनकपुरको अब यसको के छ सरकारवालाहरूले धेरै राम्रो अद्भुत रूपमा बनाउनु भएको नेपालको सबैभन्दा ठुलो मन्दिर जनकपुर धाम हाम्रो, साह्रै राम्रो।
साथीहरू, हामी चाहिँ अहिले कहाँ आइसक्यौँ बुढो?
रामजानकी विवाह।
रामजानकी विवाह मण्डप आइसक्यौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। हामी आइसक्यौँ। अब यहाँ एक राउन्ड लगाउँछौँ, त्यसपछि हामी जान्छौँ। ओके, मेरो पछाडि यस्तो छ, हेर्न सक्नुहुन्छ।
हाम्रो रामजानकीको विवाह भएको यस्तो रामजानकी विवाह मण्डप यहाँबाट जनकपुर।
अब हामी मण्डप होइन के अरे विवाह मण्डप पनि घुमेर दर्शन गरेर त्यसपछि हामी अब
विवाह मण्डपमा घुमेर लाग्दैछौँ हाम्रो होटेलतिर। होटेलबाट अब आज हामी धनुषा धाम जानेछौँ।
होटल जान्छौँ।
अहिले अलि टाइम चाहिँ लाग्यो, अब एकचोटि सोधौँ।
त्यसपछि आजको यात्रा चाहिँ हेटौडामा छ, हेटौडासम्मको यात्रा हुन सक्छ मोस्ट प्रोभाब्ली। सकेसम्म चाहिँ हामी आज सौरा जाने भनेर प्लान गरेका छौँ। अब त्यो प्लान कतिको सक्सेस हुन्छ let's see. हामी अब जानकी माताको मन्दिरबाट निस्किसक्यौँ होइन त बुढु? जानकी माताको मन्दिरबाट निस्किसक्यौँ होइन त? अनि अब हामी जाँदैछौँ हाम्रो होटलतर्फ। बुढाबुढी मिलेर पैसा तिर्नु पर्यो होइन।
यो सामान दिनु पर्यो यहाँ उहाँलाई पैसा तिर्नु पर्यो। यो भाँडो लिएर सिधै हामी हिँड्यौँ भने त कसले पैसा तिर्ने हो यहाँ त?
यो भनेको ट्रस्ट हो नि, जो पायो त्यसलाई दिँदैन नि त बुढु, त्यसरी त्यस्तो नि त कुरो।
त्यही मैले त्यही भनेको।
चाहिँ हामी जाँदैछौँ। म पनि यता रेडी भइसकेँ गाइजहरू। म कस्तो देखेको छु बुढो भन्नु त?
वा कस्तो राम्रो।
अब हामी जाँदैछौँ साथीहरू, यहाँबाट चेकआउट गरेर त्यसपछि हामी अब हजुरहरूलाई अझै भेट्नेछौँ। आज मलाई कस्तो देखेको छ भन्नुहोस् है साथीहरू।
ब्याग होटलमै राखेर हामी बुढाबुढी धनुषा धाम दर्शन गर्नको लागि अगाडि बढ्यौँ। हावा एकदमै धेरै लागिरहेको थियो, त्यो कारणले गर्दा अनि बाइकमा बोलेको आवाज केही पनि सुनिरहेको थिएन। अब हामी चाहिँ एकदम रमाइलो गर्दै यो हरियालीमा रमाउँदै गइरहेका छौँ धनुषा धाम।
धनुषा धाम जाने क्रममा यहाँ हामीले यस्तो यस्तो चिजहरू देख्यौँ। यो चाहिँ रथमा यसरी बोकेको अँ है।
मान्छे साह्रै राम्रो बनाएको।
यो बिचको भाग हो, बुझ्नु?
बिचको भाग चाहिँ यहाँ हो।
यो बिचको टुक्रा यो हेर्नु, यो हेर्नु, यो मेन टुक्रा यो भयो, बुझ्नु?
त्यसो लेखा
हजुर।
यसैबाट धेरै धेरै बढ्दै जाने सबै ठाउँ छ। हेर्नु, दायाँ भागको इन्डिया तामिलनाडुमा कहाँ गइसक्नु भएको छ? बायाँ भागमा धनुष सागर, यो ठुलो पोखरी छैन गइसक्यो, यो बिचको भाग हो पिना धनुष। यो पुरै धनुष तपाईँको पिप्लेको पेडमा छ, बुझ्नुभयो?
ए ए पिपलको पेडमा।
यो 550 भन्दा बढी छ यो पिपलको पेडको।
ए ल है त, यो चाहिँ हाम्रो धनुषको ठाउँ अरे।
धनुषा धामको धनुष मन्दिर दर्शन गरिसकेपछि हामी पुग्यौँ परशुराम तलाउमा र यो चाहिँ निकै ठुलो भएको हुनाले यहाँ चाहिँ बाइक हिँड्ने बाटो पनि बनाइएको रहेछ। अनि हामी बाइकमै एक राउन्ड लगाउनु पर्यो भनेर हामी बाइकमै घुम्न थाल्यौँ।
यहाँ परशुराम तलाउ भनेको त्यहाँ बसिसक्यौँ। ल है साथीहरू, हामी चाहिँ यहाँनिर जनकपुरको रेलवे स्टेसन पनि आइपुगिसक्यौँ। जनकपुर धाम रेलवे स्टेसन। अब यहाँ ट्रेन कति बेला आउँछ हामी सोध्छौँ। ल यो चाहिँ जनकपुरको रेलवे स्टेसन, तर ट्रेन आउँछ 11:45 बजे मात्रै अब भन्ने कुरो छ। अनि यो चाहिँ सबैभन्दा पुरानो रे। अनि हामी अहिले छौँ जनकपुर धाम रेलवे स्टेसन।
यो नेपालको पहिलो रेलवे नेपाल रेलवे जनकपुर। अनि अहिले हामी जनकपुरमा छौँ। नयाँ ट्रेन, यो चाहिँ अहिलेको नयाँ ट्रेन। अघि मैले देखाएको चाहिँ पुरानो ट्रेन भयो, यो चाहिँ नयाँ ट्रेन।
हामी चाहिँ अब जानकी मन्दिरबाट लागिसक्यौँ। अब हामी जाँदैछौँ। जाँदैछौँ अब। बाई बाई जनकपुर। हामी जाँदैछौँ।
एकदमै धेरै भोक लागेको भएर हामी चाहिँ भाटभटेनीमा केही खानु पर्यो अनि त्यसपछि बल्ल हाम्रो यात्रा सुरु गर्नु पर्यो भनेर भाटभटेनीको फुड पार्कमा गयौँ।
लास्ट भोक लाग्यो अनि लास्टमा यहाँ आयौँ हामी खाजा खानलाई, अतिथि भेजिटेरियन भाटभटेनीको फोर्थ फ्लोरमा, जनकपुरमा। तिमीले के के भन्यौ त बुढो, भन।
हजुर।
के के भन्यौ? के के खाने भयो तिमीले अब? मोमो, पनिर मोमो, अनि त्यसपछि छोला भटुरा, अनि अरू के भन्यौ?
मोमो,
Veg roll.
Veg roll.
ल, यो चाहिँ यहाँको एम्बियन्स चाहिँ यस्तो छ। हाम्रो यहाँ आइसक्यो छोला भटुरा, अब हामी खान्छौँ, भोक लागिसक्यो। हामी चाहिँ यहाँ भरततालमा आइसक्यौँ। बुढो यहाँ पोज दिँदै हुनुहुन्छ फोटो खिच्नलाई।
म फोटो खिच्नको लागि यस्तो
यस्तो छ यहाँ। बाइक हामीले यहाँ रोकेका छौँ अनि हामी चाहिँ छौँ यतातिर। बुढो केही भन्नु छ दुई शब्द भरततालबाट आफ्नो बुढीको लागि के भन्न चाहन्छौ तिमी?
के भन्न चाहन्छु के को लागि?
आफ्नो वाइफको लागि भन।
यस्तो बेला केही भन्नुहुन्न, मौन।
ल हेर्नुहोस्, तपाईँहरूको नि हस्बेन्ड यस्तै हुनुहुन्छ, एक नम्बरको खडुस। के भन्ने अब म केही भन्न सक्दिनँ। छैन तिमीसँग दुई शब्द पनि छैन भनेपछि।
Happy Holi from Bharattal.
Happy Holi everyone. आज होली हो, हामी चाहिँ घुमघाममा भएर होली पनि बिर्सेछौँ है। आज होली, ल होलीको सबैलाई शुभकामना। ओके, अब हामी चाहिँ भरततालबाट जाँदैछौँ। बाई। हामी चाहिँ गौर पुगेर पिलुवा आया, पिलुवाबाट क्रस गरेर कति यहाँ भन्छ पुगेलाई लगभग महेन्द्र राजमार्ग आइपुग्यौँ। अनि यताबाट गयो भने चाहिँ वीरगन्ज पुगिन्छ। अनि हामी चाहिँ यताबाट आएको जनकपुर गौर, जनकपुर गएर गौर हुँदै अनि हामी अब हेटौँडा लाग्दैछौँ साथीहरू।
Good night, bye bye, take care everyone. Please like, share and subscribe to my YouTube channel and stay tuned for next video.